यति बेला महानगरपालिकाले डोजर चलाएको छ, देख्न सक्नुहुन्छ। केएमसी हस्पिटलभन्दा अगाडिपट्टिको यो बिल्डिङ भत्काइरहेको छ। यति बेला केएमसी हस्पिटलको फोहोर सबै यो भवनभित्र रहेछ र यो ठाउँबाट फुटपाथ निर्माण गर्न।
त्यहाँ गएर हेर्न सक्नुहुन्छ, पैदल यात्रीहरू तपाईँको चाहिँ बिच बाटोबाट हिँड्नुपर्ने अवस्था छ।
कुनै समयमा लफडा पनि परेको थियो, तपाईँलाई थाहा थियो तल पार्कमा।
ए हो, हो,
अहिले चाहिँ हामी सहकार्यमा गरेका छौँ, उहाँहरूले पनि सहयोग गरेको छ, हामी पनि जे पनि सहयोग गर्न तयार छौँ।
हजुर, वडाध्यक्ष रामजी भण्डारी पनि यति बेला फिल्डमा हुनुहुन्छ। अध्यक्षज्यू, के गर्न लाग्नुभयो हजुर यहाँ?
यो चाहिँ हाम्रो चाहिँ के गर्नु लाग्यो भने म तपाईँलाई देखाइदिन्छु भने एक दुईवटा।
हजुर,
यो फुटपाथ चाहिँ विगतको 20औँ वर्षदेखि चाहिँ फुटपाथ अतिक्रमण भएको थिएन।
हुन सकेन। हजुर,
यो पालि चाहिँ अब क्यानलाई पनि धन्यवाद, उहाँहरू सहमतिमै काम गरेको छ। अनि
नागरिक उड्डयन प्राधिकरणको सहमति छ,
समय छ, म पत्र देखाउँछु।
जति लम्बाइ होस् हामी
त्यो तपाईँ गर्नु अलिक चिन लाएर त अलिकति धकेल्नु त पऱ्यो, निकाल्नु त पऱ्यो नि, होइन?
पऱ्यो, हामी होइन साइड क्लियर गर्छौँ, हामी 1.5 मिटरको
अहिले उहाँ हामीले के सहयोग गर्नु
त्यसो मेसिनले हामी यो हटाइदिन्छौँ, त्यसपछि हजुरहरूले नापेर कहाँ पर्छ त्यो ठाउँमा लगाउनु।
हजुर,
हटाउने काम हामी गरिदिन्छौँ, लगाउन कहाँ लगाउनु कसरी लगाउनु त्यो तपाईँहरूको जिम्मेवारी।
बालेन शाहलाई त सलटै हान्नुपर्छ नि।
पार्किङ गर्न मिलेन यहाँ।
यो कहाँ यो पार्किङ गर्ने ठाउँ होइन, हेर्नुहोस् न, यो पत्रकारज्यूले हेर्नुहोस् त, यो पार्किङ गर्नु पाइन्छ?
हजुर, हो
सडक जत्तिकै पेटी पनि महत्त्व छ, किनभने सडकमा हिँड्न नसक्नेलाई त पेटी चाहियो नि त, होइन?
हो।
त्यहाँ अपाङ्ग बालबालिका हुन्छन् नि।
केएमसी हस्पिटलभन्दा अगाडि जुन हस्पिटलका फोहोरबाट सङ्क्रमण नफैलियोस् भनेर क्लोरिन सहितको यो पानीले महानगर प्रहरी बलले यो ठाउँलाई क्लियर गर्दैछ।